नमस्कार दर्शकवृन्द, लिलावल्लभ अधिकारी, कोशी प्रदेशका पूर्व मन्त्री लिलावल्लभ अधिकारीको विषय अझै सेलाएको छैन र यो विषयलाई सेलाउन दिनु पनि हुँदैन, किनभने कानुनी राज्य र लोकतन्त्रको धज्जी उडाउँछन् यसका घटनाहरूले। यो किसिमका घटनाहरूले मानव तस्करीमा प्रत्यक्ष रूपमा संलग्न देखिएका व्यक्तिलाई सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो। अब यस्तो विषयलाई सेलाउन दिने कुरै भएन र यसलाई सेलाउन नदिन सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका व्यक्ति आज हामीसँग हुनुहुन्छ। हामी यो विषयमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग संवाद गर्दैछौँ। त्रिपाठीज्यू नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
अब सेलाउन दिनु भएन नि होइन यो विषयलाई?
हजुर,
ताजा ताजा तरोखा राख्नमा तपाईँको ठुलो भूमिका छ, पानी छर्किनमा, हरियो पार्नमा।
होइन, यसमा के हुन्छ भने यो एउटा गम्भीर अपराध हो। त्यसमा पनि एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, पद पनि मन्त्रीको, त्यसमा पनि कानुन मन्त्री।
कानुन मन्त्री, आन्तरिक मामिला भन्छ प्रदेशमा।
अब आन्तरिक मामिला तथा कानुन मन्त्री भनेको छ। अनि त्यस्तो पद धारण गरेको एउटा व्यक्ति ऊ आफैमा एउटा जघन्य अपराधमा चाहिँ त्यसको संलग्नता देखिन्छ। जघन्य अपराध, यो ह्युमन ट्राफिकिङको अपराध भनेको चाहिँ एकदमै गम्भीर प्रकृतिको अपराध हो। 15 वर्ष 20 वर्ष चाहिँ कैद सजाय हुने अपराध हो, यो चान्चुने अपराध होइन। त्यसमा पनि के हो भने एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति र यस्तो किसिमको प्रकृतिको अपराध चाहिँ अदण्डित रहनु हुँदैन। यसले के गर्छ भने एउटा स्टेट क्रिमिनालिटी जन्माउँछ। राज्यको काम चाहिँ अपराधीलाई दण्ड दिनु हो, विधिको शासनलाई प्रत्याभूत गर्नु हो, कानुन कार्यान्वयन गर्नु हो।
कानुन कार्यान्वयन गराउनु हो, त्यसमाथि कानुन मन्त्री उनको दायित्व नै कानुन कार्यान्वयन गराउने हो, कानुन बनाउने हो।
अब कानुन मन्त्री एक्ज्याक्टली। अब त्यस्तो एउटा व्यक्ति यस्तो कुकर्ममा उसको चाहिँ इन्भल्भमेन्ट देखेर त्यो अनुसन्धान पनि भयो र प्रहरी प्रतिवेदनमा पनि स्पष्ट रूपमा मुद्दा चलाउने भनेर राय दिएको छ, प्रमाणहरू सङ्कलन गरिएको छ। ती सारा प्रमाणहरूलाई चाहिँ अनदेखा गरेर, प्रहरी प्रतिवेदनलाई अनदेखा गरेर यो एउटा प्रभाव र दबावमा, राजनीतिक एउटा दबावमा यो चाहिँ मुद्दा नचलाउने जुन निर्णय गर्यो त्यो विधिको शासनको लागि घातक हो, त्यो लोकतन्त्रको लागि घातक हो, हाम्रो अधिकारको लागि घातक हो। हरेक नागरिकलाई अपराध मुक्त समाजमा बाँच्न पाउने अधिकार हो, एउटा फन्डामेन्टल राइट्स हो हाम्रो कि एउटा क्राइम फ्री सोसाइटीमा चाहिँ हामीले बाँच्न पाउनुपर्छ।
अवश्य।
अब यो कानुन मन्त्री नै यदि यस किसिमको क्रियाकलापमा प्रत्यक्ष रूपमा संलग्न हुनु भनेको यो एउटा कानुन विहीनताको स्थिति हो।
र त्यस्ता व्यक्तिलाई जोगाउन सरकार, सङ्घीय सरकार लाग्नु।
एक्ज्याक्टली सरकार लागेको छ, सरकारी वकिलको कार्यालय त्यहाँ दुरुपयोग भएको छ, महान्यायाधिवक्ताको कार्यालय त्यसमा प्रत्यक्ष रूपमा दुरुपयोग भएको छ। त्यसकारण के हो भने मैले यो यसलाई चुनौती दिनु पर्यो भनेर मैले सर्वोच्च अदालतमा रिट लिएर गएँ। किनभने यो सरकारी वकिलको जुन मुद्दा चलाउने जुन निर्णय हो त्यो चाहिँ अनियन्त्रित र स्वेच्छाचारी ढङ्गले यसको प्रयोग हुन सक्दैन। यो चाहिँ र स्वेच्छाचारी ढङ्गले प्रयोग हुन सक्दैन।
अनियन्त्रित र स्वेच्छाचारी हुनै सक्दैन त्यो
मुद्दा चलाउने नचलाउने अधिकार सरकारी वकिलको हो, महाधिवक्ता कार्यालयको हो। तर यो अधिकारको प्रयोग गर्दाखेरि, यो शक्तिको प्रयोग गर्दाखेरि केही निश्चित मापदण्डहरू छन्, त्यसरी गर्नुपर्छ।
मापदण्डहरू।
स्वेच्छाचारी ढङ्गले यो उहाँ त फलाना राजनीतिक पार्टीको रहेछ, फलाना ओहदाको मान्छे हो, उहाँलाई त कसरी मुद्दा चलाउन मिल्छ?
पद हेर्ने होइन नि, अपराध हेर्ने हो होइन।
एक्ज्याक्टली पद र ओहदा हेरेर मुद्दा चलाउने वा नचलाउने, पार्टी हेरेर, पद हेरेर, ओहदा हेरेर मुद्दा चलाउने वा नचलाउने जुन निर्णय हो यो प्रथम दृष्टिमै यो बदनियतपूर्ण छ, यो स्वेच्छाचारी छ, यो गैर कानुनी छ। यो निर्णयलाई बदर गरिनुपर्छ र निज लिलावल्लभ अधिकारीलाई तत्काल पक्राउ गरिनुपर्छ र निजलाई मुद्दा चलाइनुपर्छ भन्ने नै मेरो रिट निवेदनको माग हो। त्यो रिट लिएर म गएँ दर्ताको लागि, तर त्यो 3 दिन लगाएर पछि के भयो कि त्यो त दरपिट भयो भनेर भनियो।
तर दरपिट भयो तपाईँको।
त्यो दरपिट गर्दाखेरिको जुन कारण र आधार खुलाइएको छ त्यो प्रथम दृष्टिमै त्यो चाहिँ असंवैधानिक छ, गैर कानुनी छ। त्यो सर्वोच्च अदालतको
अब तपाईँले फेरि अदालतलाई चुनौती दिनुभयो,
होइन, त्यो त सर्वोच्च अदालत प्रशासनलाई, अहिले प्रशासनलाई अहिले बेन्चमा त्यो कुरो पुगेको छैन, न्यायाधीशमा त्यो कुरो पुगेकै छैन।
प्रशासनलाई। प्रशासन अब यो त माथि गएको छैन, माथि न्यायाधीशसम्म पुगेको छैन।
अहिले के गरियो भने मलाई ढोकाबाटै फर्काउने काम भयो। दर्ता गर्ने जुन अधिकारी हो, किन न्यायाधीश कहाँ त तब पुग्छ जब त्यो दर्ता भएर अनि त्यसको चाहिँ कज लिस्ट निस्किन्छ, पेशीमा चढ्छ अनि त्यहाँ बहस हुन्छ। अब दर्ता गर्न गएको निवेदन एउटा गैर कानुनी तरिकाले के भनियो भने ल यो त महान्यायाधिवक्ताको अधिकारको कुरा हो, मुद्दा चलाउने नचलाउने कुरा सरकारी वकिलको चाहिँ तजबिजको कुरा हो, अब यसमा चाहिँ अदालतले केही पनि बोल्न मिल्दैन, यसको चाहिँ न्यायिक पुनरावलोकनै हुन सक्दैन, मलाई त ढोकाबाटै फर्काउने काम भयो हो।
हो। तपाईँलाई ढोकाबाटै निकालियो, ढोका लगाइदियो।
त्यसकारण यो चाहिँ के हो भने एउटा सर्वोच्च अदालत प्रशासन एक त महान्यायाधिवक्ताको कार्यालयलाई पनि पार्टीको मातहतको कार्यालयमा रूपान्तरित गरियो। यो हाम्रो लोकतन्त्रको विडम्बना हेर्नुहोस् है, दुर्भाग्य हो कि महान्यायाधिवक्ताको कार्यालय त्यो चाहिँ एउटा फर्स्ट लाइन अफ डिफेन्डर हो, रुल अफ लको, हाम्रो अधिकारको मुद्दा।
दुर्भाग्य हो यो। हो, त्यही त नि।
किनभने हेर्नुहोस्, कुनै पनि लोकतान्त्रिक समाजमा प्रभावकारी अभियोजन भएन भने अपराधीले दण्ड पाउँदैन, त्यो चाहिँ के छ भने उन्मुक्ति पाउँछ।
ठिक ठिक।
अब यसमा के देखियो भने त्यो कार्यालयलाई नै एउटा संवैधानिक अफिस हो, त्यसको अन्तर्गत चाहिँ सरकारी वकिल कार्यालय छ, जिल्ला सरकारी वकिल कार्यालय, त्यसलाई चाहिँ के गरियो भने त्यो कार्यालय नै हाइजेक भयो र त्यसलाई एउटा दलको मातहतमा, दलको इन्ट्रेस्टमा, सत्तारूढ दलको इन्ट्रेस्टमा चाहिँ काम गर्ने कार्यालयको रूपमा रूपान्तरित गरियो।
दुरुपयोग गरियो।
हिजो चाहिँ प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा पनि रवि लामिछानेको बारेमा त्यही गरियो, माथि त मुद्दै चलेको छैन, केही उजुरी नै परेको छैन भनेर महान्यायाधिवक्ता कार्यालयले पत्र लेखेर दिया हो नि त। अहिले आएर फेरि मुद्दै नचलाउने र यो कुरा चाहिँ सार्वजनिक एउटा चाहिँ नलेजमा आएको छ कि जब चाहिँ प्रहरी प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पठाइयो, राय दिएर कि मुद्दा चल्नै पर्छ, यो यो कारण छ, यो यो आधार छ, अनि तत्काल चाहिँ महान्यायाधिवक्ताले के गर्नु हो भने सरकारी वकिललाई, काठमाडौँ जिल्लाको सरकारी वकिललाई आफ्नो कार्यकक्षमा बोलाउनु हो र मुद्दा नचलाउनु, यिनको नाम चाहिँ ड्रप गर्नु, यो प्रतिवादी लिस्टमा यिनको नाम नराख्नु मन्त्रीको।
हजुर, हो।
बाँकी 12 जना थिए, 11 जनाले मुद्दा चलाउनु, यो एकजनाको हकमा चाहिँ मुद्दा नचलाउनु। अब एउटा कुरा के हो भने
बेचिनेका विरुद्ध मुद्दा चलाउनु, बेच्नेका विरुद्ध नचलाउनु, हैन?
चलाउनु नचलाउनु, अब ती मुद्दा चलाउनु, ती त बिचराहरू साँच्चीकै भन्यो भने त्यो बिचराहरू त पीडित हुन्, तिनीहरू त अब घरमा आर्थिक स्थिति विपन्न थियो, त्यो विपन्नताको कारणले गर्दाखेरि अब पैसा, हालाकि त्यो उनीहरूले पनि गल्ती गरेका हुन्, तर पनि उनीहरूको अपराध, उनीहरूको कसुरको मात्रा न्यून छ मन्त्रीको तुलनामा,
पैसा तिर्नेलाई चाहिँ नि थुन्नु, पैसा खानेलाई चाहिँ छोडिदिनु। हो, गल्ती छ, तर पैसा नि गयो त्यहाँ, जे उद्देश्यले दिएको त्यो पनि भएन। हो
उनीहरूको कसुरको मात्रा न्यून छ, उनीहरूले पैसा बुढाए एउटा त्यो नै पीडित भए, अर्को उनीहरू विदेश जान नि पाएनन् र तिनीहरूलाई थप मुद्दा पनि लगाइयो।
हो।
र यो मन्त्री जसले पैसा पनि बुझ्यो र जसले चाहिँ पैसा पनि बुझ्यो र त्यसलाई चाहिँ मुद्दा पनि लगाइएन भनेपछि यो चाहिँ एउटा राजनीतिक यो चाहिँ अपराधको राजनीतिकरण भयो, राजनीतिकरण
अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण पनि हुनु हुँदैन,
हो र अपराधको राजनीतिकरण पनि हुँदैन, यो त अपराधको छिटै राजनीतिकरण हो।
राजनीतिकरण
र यो के पनि हो भने एउटा पद र ओहदामा बसेको मान्छेलाई कानुन हातमा लिने छुट छ भनेपछि लोकतन्त्रको योभन्दा खुला उपहास अर्को के हुनसक्छ, होइन?
मजाक, यो त भद्दा मजाक भयो नि।
भद्दा मजाक हो नि, लोकतन्त्रमाथि गरिएको योभन्दा गम्भीर मजाक केही हुन सक्दैन। त्यस कारण के हो भने यसले चाहिँ महान्यायाधिवक्ता कार्यालयको, सरकारी वकिलको जुन त्यसको विश्वसनीयता हो, जुन त्यसको गरिमा हो, त्यसको सम्मान हो, त्यो त समाप्त गर्यो। र अब अदालतले पनि त्यसलाई दरपिट गरेर त्यो अदालत प्रशासन पनि के छ भने यसमा त्यो संलग्नता देखियो र उसले के भन्यो भने होइन यसमा त विचारै हुन सक्दैन, यो त सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गरिसक्यो, यसमाथि रिटै दर्ता हुँदैन। जबकि यो त म भन्छु रजिस्ट्रारको एउटा गम्भीर कार्यक्षमताको अभाव देखियो, किनभने यही सर्वोच्च अदालतले धेरै मुद्दाहरूमा क्लियरली के बोलिसकेको छ भने कि सरकारी वकिलले मुद्दा नचलाउने निर्णय यो चाहिँ न्यायिक पुनरावलोकनको विषय हुन्छ। सर्वोच्च अदालतले यसमा यसको चाहिँ टेस्ट गर्न सक्छ, यसको लिगालिटीलाई, यसको कन्स्टिट्युसनालिटीलाई टेस्ट गर्न सक्छ। एउटा महत्त्वपूर्ण केस छ आलमको केस, आफ्ताब आलम।
हो,
आफ्ताब आलमलाई पनि त्यो बेला पनि सत्ताको मिलोमतोको आधारमा उनलाई पनि मुद्दा नचलाउने निर्णय गरिएको थियो।
उन्मुक्ति दिइयो।
उनको विरुद्धमा गम्भीर प्रमाणहरू थियो, तर ती सम्पूर्ण प्रमाणहरूलाई अनदेखा गरेर एउटा चाहिँ महान्यायाधिवक्ताको जिल्लाबाट हुँदै हुँदै आएर महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको थियो। सो निर्णय चाहिँ सर्वोच्च अदालतमा चाहिँ च्यालेन्ज भएको थियो र सर्वोच्च अदालतले परमादेश जारी गर्यो कि होइन, यसमा चाहिँ अनुसन्धान पनि हुनैपर्छ, मुद्दा चल्नै पर्छ भनेर परमादेश जारी गरेपछि आज आफ्ताब आलम त्यो बेला मन्त्री भएको मान्छे, सांसद भएको मान्छे, आज उनी कारागारमा छ।
हो, कारागारमा।
त्यो सर्वोच्च अदालतले सरकारी वकिलको मुद्दा नचलाउने निर्णय बदर गरेको कारणले, त्यो बदर गरेको पनि त्यो चाहिँ के छ भने मुद्दा नचल्ने निर्णय भएको पनि 5-7 वर्ष भइसकेको थियो। त्यो 5-7 वर्षपछि धेरै ढिलाइ भएर अदालतमा जो सर्वोच्च अदालतले त्यो बोल्यो, बोलेपछि बल्ल उनीमाथि चाहिँ मुद्दा चलाइएको हो।
हो।
एउटा
मान्छे इँटा भट्टामा पोलेको छ, देख्ने मान्छेहरू छन्, तर मुद्दा चल्दैन
हो छन् र भएको प्रमाणलाई अनदेखा गरेर नचलाउने निर्णय गर्यो भनेपछि त त्यो प्रथम दृष्टिमै त्यो बदनियतपूर्ण थियो र छन्।
भनेको यी नजिरहरू छन् हामीसँग।
त्यसै गरी सुन्तली
सुन्तली धामीको
धामीको पनि फेमस केस छ। त्यसमा पनि के भएको थियो भने एउटा सुन्तली धामी आफै प्रहरीमा काम गर्थिन्, उनलाई
5-6 जनाले बलात्कार।
प्रहरीद्वारा नै उनलाई चाहिँ बलात्कृत भएकी थिइन् र उनले चाहिँ त्यसमध्ये केहीलाई मुद्दा नचलाउने निर्णय भएको थियो। त्यसपछि उनी चाहिँ एउटा न्यायको लागि उनले चित्त बुझाइन, उनले न्यायको लागि चाहिँ के छ भने सर्वोच्चसम्म आइन्। सर्वोच्च अदालतमा उनको रिट निवेदनलाई टेकेर अदालतले भन्यो होइन, यो चाहिँ सरकारी वकिलले यसरी मुद्दा नचलाउने निर्णय गर्न सक्दैन, यो अधिकारको चाहिँ एउटा स्वेच्छाचारी प्रयोग हुन सक्दैन, पीडित आफै आएको छ, पीडितको अधिकारको कुरा छ, न्यायको अधिकारको कुरा छ।
पीडित आफै आइरहेछ, आफै आइरहेछ।
त्यसपछि के हो भने सर्वोच्च अदालतले त्यो चाहिँ रुलिङ दिएपछि, परमादेश जारी गरेपछि ती व्यक्तिहरूलाई मुद्दा चलाइएको थियो। भनेपछि अब यस्ता अरू पनि छन्। रवि लामिछानेको केसमा पनि अदालतले भन्यो यसमा अनुसन्धान गर, उनी गृहमन्त्री नै हुँदाखेरि, त्यसमा म आफै वकिल छु त्यो मुद्दामा। सर्वोच्च अदालतले यो त 2 महिना 3 महिना पनि भएको छैन, ताजा छ।
ताजा ताजा छ।
त्यसमा सर्वोच्च अदालतले बोलेको थियो कि यसमा चाहिँ प्रभावकारी अनुसन्धान गर्नु, यसलाई मुद्दा चलाउनु नै भनेको थियो। भनेपछि यत्रा नजिरहरूलाई नजरअन्दाज गरेर, अनदेखा गरेर यो मिलोमतोको आधारमा जसरी यो सर्वोच्च अदालत प्रशासनले, त्यहाँको कर्मचारी तन्त्रले जुन निर्णय गर्यो त्यो प्रथम दृष्टिमै गैर कानुनी छ, गैर संवैधानिक छ, संविधानको मर्म र भावनाको खिलाफमा छ, यसले दण्डहीनतालाई बढावा दिन्छ, यसले विधिको शासनलाई ध्वस्त गर्छ। त्यस कारण के छ भने यो निर्णयको विरुद्ध म पुनः सर्वोच्चलाई गुहार्दैछु। यसको प्रोसेस के हुन्छ भने अब यो त प्रशासनले कर्मचारीले गरेको निर्णय हो, अब यो निर्णय मैले यसपछि फेरि अर्को निवेदन हाल्छु, त्यसपछि यो फेरि बेन्चमा प्रेस हुन्छ र त्यहाँ सुनवाई हुन्छ।
हो हो हो।
सुनवाई भएर फेरि अदालतले त्यो रजिस्ट्रारको निर्णयलाई बदर गर्न सक्छ।
भनेको प्रशासनलाई चाहिँ स्किप गरेर जान्छ कि प्रशासनकै बाटोबाट जान्छ?
होइन, त्यो चाहिँ त अब दरपिट विरुद्धको नजिर निवेदन त दर्ता गर्न बाध्यै हुन्छ, त्यो त हाम्रो राइट्सकै कुरा हो, किनभने त्यो त कर्मचारीकै निर्णय अन्तिम हुँदैन।
ए
सर्वोच्च अदालत बेन्चले बोल्नु पर्यो, न्यायिक अधिकार भनेको न्यायाधीशमा निहित छ, रजिस्ट्रारमा होइन।
न्यायाधीश पनि हो हो हो।
र वास्तवमा के हो भने यहाँ यो पनि एउटा गम्भीर विडम्बना के छ भने कि न्यायिक अधिकारको प्रयोग चाहिँ न्यायपालिकाबाट हुन्छ, बेन्चबाट हुन्छ भन्ने सर्वमान्य सिद्धान्त हो।
ह ह
तर यहाँ के भएको छ भने कर्मचारी तन्त्र नै सर्वोच्च अदालतमा अहिले हाबी भएको छ। अहिले गम्भीर मामिला, गम्भीर संवैधानिक विषयवस्तु इन्भल्भ भएको मुद्दा तपाईँ लिएर जानुभयो भने, राज्यको स्वेच्छाचारिता विरुद्ध, गैर कानुनी कदम विरुद्ध तपाईँले रिट लिएर जानुभयो भने पहिलो चाहिँ के गर्छ भने त्यो सर्वोच्च अदालत प्रशासनले त्यसलाई पहिले ढोकैबाट फर्काउन कोसिस गर्छ, त्यसलाई चाहिँ डिस्करेज गर्छ, हप्तौँ लगाइदिन्छ, त्यो अध्ययन भइरहेछ भन्छ।
ह।
मेरो केसमा पनि 3 दिन लाग्यो, अध्ययन हुँदैछ भन्यो, गर्दैन। त्यसपछि चाहिँ के छ भने झुक्या नपारी, होइन हुँदैछ, यो कागज ल्याउनु, त्यो कागज ल्याउनुहोस् भनेर त्यो अभियोग पत्रको कागज ल्याउनुहोस्, होइन होइन होइन।
दरपिट गर्न नि गाह्रो, दर्ता गर्न नि गाह्रो,
अनि त्यसपछि बल्ल चाहिँ दरपिटको पत्र दियो मलाई। भनेपछि के हो भने यो चाहिँ जुन ट्रेन्ड हो यो खतरनाक ट्रेन्ड हो। यो चाहिँ सर्वोच्च अदालतको प्रशासन जुन छ, यस प्रशासनको काम के हो भने न्यायिक प्रक्रियालाई सहजीकरण गर्नु हो।
सहजीकरण गर्ने हो नि।
तर आज के देखिरहेको छौँ भने सर्वोच्च अदालतको कर्मचारी संयन्त्र नै यो जस्टिसलाई अवरुद्ध गरिरहेको छ, त्यसलाई डिले गरिरहेको छ। आखिर यो निर्णय त कायम रहन सक्दैन, त्यो दरपिट गरेको, तर टाइम त लगायो होइन, टाइम लगायो।
हो, त्यही भन्न खोजेको मैले। खासमा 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 म के भन्न हो,
यसले के छ भने अब हामी अदालतमा धेरै मुद्दा भयो, ढिलाइ भइरहेछ, यो भइरहेछ, अब आखिर यसमा पनि त यसले यस्ता केसहरू धेरै हुन्छन्, त्यो दरपिट उपरको अब त्यसमा पनि त सुनवाई होला, सुनवाई हुन्छ, केही न केही एक आध घन्टा लिने भयो नि त होइन।
यसले नि समय लिने भयो नि त, समय लिने भयो।
पक्षको पनि म त आफै कानुन व्यवसायी भएकोले, तर एउटा सामान्य सेवाग्राही तर होइन, त्यसको लागि कति गाह्रो हुन्छ होइन, थप वकिल त्यसमा राख्दा हो
त्यही भन्न खोज्दै थिएँ म, जस्तो हो म त्यही भन्न खोज्दै थिएँ। तपाईँ त कानुन व्यवसायी हो, तपाईँलाई ज्ञान छ, तपाईँ फेरि जानुहुन्छ होइन, उनीहरूलाई पनि थाहा हुनुपर्ने, दिनेश त्रिपाठीले त कम्तीमा छोड्दैनन् भन्ने त थाहा पाउनुपर्ने, दरपिठै नगर्नु पर्थ्यो।
हो हो
तर म जस्ता मान्छेहरू अथवा मेरो जति पनि नजानेको मान्छेहरू, अब ल हामी जतिको मान्छेले नि तपाईँहरूसँग सरसल्लाह गरौँला, यता गरौँला त्यता गरौँला, हामी अगाडि बढौँला।
हो।
तर सामान्य सोझो गाउँको मान्छे आएर यसरी चाहिँ गेटबाटै फर्काइयो भने उसको हालत चाहिँ के होला?
होइन, अब यो यस कारण के भन्छु भने यो सर्वोच्च अदालतको जुन कर्मचारी संयन्त्र छ या सर्वोच्च अदालतको पनि यसको चाहिँ लोकतान्त्रिकरण हुनु आवश्यक छ। त्यो चाहिँ हाम्रो कर्मचारी तन्त्र जुन सर्वोच्च अदालतको छ त्यो चाहिँ न्यायमैत्री छैन। त्यो चाहिँ के छ भने उनीहरूको आफ्नो भूमिका पनि थाहा छैन। उनीहरूले के ठान्छन् भने हामी त हाकिम हौँ, हामीले चाहिँ मुद्दा दर्ता गरे हुन्छ, नभए हुँदैन, त दुःख दिने एउटा नियत छ, परपीडनको एउटा मानसिकताले ग्रस्त छन् उनीहरू। हामी एउटा पब्लिक, हाम्रो एकाउन्टेबिलिटी छ, हाम्रो पब्लिक ड्युटी हो, हामी ट्याक्स पेयरबाट चाहिँ हाम्रो तलब आउँछ भन्ने कुरा बिर्सेका छन्। हामी यहाँ न्यायको सहजीकरण गर्नका लागि हौँ भन्ने आफ्नो आधारभूत दायित्वलाई पनि उनीहरूले हेक्का राखेको देखिँदैन। र हरेक यस्तो अलिकति जटिल प्रकृतिको जहाँ चाहिँ सार्वजनिक एउटा चाहिँ पदाधिकारीको एउटा चाहिँ स्वेच्छाचारिताको कुरा हुन्छ, त्यस्तो मुद्दामा जहिले नै दुःख दिन्छ। भर्सक उनीहरूको कोसिस हुन्छ दर्ता गर्न नपरोस्, दर्ता गर्दै पनि आलटाल गरेर गर्ने।
सरकार रिसाउँछ, मन्त्री रिसाउँछ।
त्यस कारण के छ भने आखिर सर्वोच्च अदालतको प्रशासन यसरी दुरुपयोग हुनु यो पनि एउटा गम्भीर चिन्ताको विषय हो। र मलाई के लाग्छ भने यसमा चाहिँ एउटा गम्भीर रूपमा यतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु, किनभने यो कर्मचारी तन्त्र नै न्यायिक प्रक्रियामा हावी भएको देखियो। यो bureaucratization of the Supreme Court जस्तो देखियो, ब्युरोक्रेटाइजेसन अफ the court. त्यस कारण यो स्थिति पनि न्यायको लागि सुखद कुरा होइन। त यस्ता कुरामा पनि म प्रधान न्यायाधीशज्यूको म चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। यो यसरी चाहिँ के छ भने यो के नीति हो कि यस्ता रिटहरू चाहिँ मामिलाहरूलाई पहिला दरपिट गर्ने, यो त ठिक, यसले राम्रो म्यासेज गएन। आज यसले अदालतको विश्वसनीयतालाई गम्भीर क्षति पुर्याएको छ। आज यो मुद्दामा यति धेरै चासो थियो, मलाई देशबाट विदेशबाट सारा मान्छेले फोन गरिरहेको थियो, यो दरपिट भनेपछि के हो, अब के हो, यो त अदालतै यस्तो भयो के हो भनेर प्रश्न गरिरहेको छ।
हो, अवश्य अवश्य।
भनेपछि यसले त अदालतको जुन विश्वसनीयता हो त्यसमा गम्भीर आँच पुग्यो, होइन?
हो, आँच पुग्यो। चेक एन्ड ब्यालेन्सको महत्त्वपूर्ण अन्तिमै भनौँ न, त्यो चाहिँ नि अदालत हो।
एक्ज्याक्टली हो हो
अनि अदालतमा उल्टै चाहिँ नि न्यायलाई अवरुद्ध गर्ने हो यसरी भने त फेरि मन्त्रीलाई, प्रधानमन्त्रीलाई अथवा नेतालाई खुसी पार्नका लागि यो त कहाँ सुहाउँदो भएन नि, प्रणाली सुहाउँदो भएन नि,
हो हो, ठिक हो, त्यसै देखियो हो। एकदम एकदमै एकदमै न्यायमैत्री भएन, प्रशासन चाहिँ न्यायमैत्री भएन।
न्याय मैत्री भएन नि। त्यसले त सरकारले गरेका गल्तीहरू सच्याउने हो नि त्यहाँ।
त्यही त। फेरि अब एउटा के छ भने जस्तो हामीले छिमेकी देश भारतमै हेरौँ, कहीँ गम्भीर एउटा चाहिँ विधिको शासनको उल्लङ्घन भएको छ भने राज्यद्वारा कहिलेकाहीँ अदालतले सो मोटो जुरिडिक्सन भन्छ, अदालतले न्युज रिपोर्टलाई पनि एउटा रिट पिटिसन मानेर अनि त्यसको आधारमा पनि मुद्दा अगाडि बढाएको देखिन्छ।
गरेका छन्।
कोही चाहिँ कहिलेकाहीँ पिटिसन लिएर गएको छैन भने पनि। अब यहाँ त के छ भने अब हामी पिटिसन लिएर गएको छ, अनि त्यसलाई चाहिँ डिस्करेज गरिन्छ, हतोत्साहित गरिन्छ, मानमर्दन गरिन्छ। यस किसिमको जुन प्रवृत्ति छ यो न्यायको लागि सुखद कुरा होइन भन्ने।
के संस्थागत स्वायत्तता नहुँदै गर्दाखेरि चाहे सरकारी वकिलको कुरा गरौँ, चाहे अदालतको कुरो गरौँ, यसले कहाँ पुर्याउँछ क्या यो व्यवस्थालाई?
होइन, अब यो यस्तो छ कि अब संविधानले चाहिँ अब अत्यधिक शक्ति प्रदान गरेको छ होइन, तर अब के छ भने त्यो इन्स्टिट्युसनले आफ्नो संवैधानिक दायित्व के हो, कर्तव्य के हो, हामी के का लागि यहाँ छौँ
त्यही त नियुक्ति प्रणाली नै गलत भयो क्या।
भन्ने कुरा अब अहिले यसमा त अहिले जजेसहरूको अहिले इन्भल्भमेन्ट भइसकेको छैन। अहिले त एडमिनिस्ट्रेटिभ कुरा पनि सही हो।
नै नै नै
धेरै उसमा चाहिँ के हुन्छ भने अब धेरै कमसल खालका व्यक्तिहरू पनि न्यायाधीश बनाइएका छन्। न्यायको किन जुडिसियल एपोइन्टमेन्ट जुन हाम्रो प्रोसेस छ यो धेरै ट्रान्सपरेन्ट छैन।
छैन,
यो यसमा चाहिँ धेरै कैफियतहरू देखिन्छ, धेरै चाहिँ राजनीतिक एउटा भागभन्डाको आधारमा न्यायाधीश नियुक्त भएको हामी देख्छौँ।
त्यो गरिन्छ। प्रश्न उठ्ने बाटो बन्द गर्दै भइहाल्थ्यो नि, होइन?
होइन होइन, त्यस कारण त्यसले गर्दाखेरि पनि यो न्यायिक प्रक्रियामा मान्छेको विश्वास चाहिँ के छ भने कायम हुन सकेको छैन, यसको विश्वसनीयता पनि कायम भएको छैन। त्यस कारण अब यो यथार्थ छँदैछ। त्यो एउटा
तपाईँको विषय यद्यपि पुगेको छैन न्यायाधीश कहाँ, त्यो बाँकी नै छ।
अहिले न्यायाधीश कहाँ पुगेको छैन। त्यस कारण अहिले त्यतातिर म अहिले छलफल लैजान चाहन्न।
हो
अहिले चाहिँ म कर्मचारी तन्त्र मात्रै फोकस गर्न चाहन्छु। तर एउटा कुरा के हो भने यो कर्मचारी संयन्त्र जुन छ सर्वोच्च अदालतको, यो चाहिँ एउटा जिल्ला प्रशासन कार्यालयको प्रशासन, त्यो प्रशासन होइन, त्यहाँको कर्मचारी तन्त्र होइन, यो सर्वोच्च अदालतको प्रशासन हो।
हो, त्यही त, त्यही त, ठिक।
तिनीहरूमा त्यो न्यायिक संवेदनशीलता त हुनु पर्यो नि त, बुझ्नु पर्यो नि, होइन?
म कहाँ छु भन्ने कुराको त होइन, त्यो थाहा हुनु पर्यो नि त।
यो चाहिँ जिल्ला कार्यालयको, जिल्ला प्रशासन कार्यालयको कर्मचारी जस्तो त होइन नि त, होइन?
त्यही त।
एउटा सर्वोच्च अदालतको जो विधिको शासनको चाहिँ के छ भने एउटा guardian of the constitution, guardian of the rule of law हो, guardian of the fundamental rights of the people हो, त्यसको प्रशासनको मान्छे हो नि त। एउटा चाहिँ त्यो किसिमको संवेदनशीलता चाहिँ देखिन लागेको छैन। त्यो चाहिँ एउटा गम्भीर चिन्ताको विषय हो।
तपाईँ दर्ता चाहिँ गरेरै छाड्ने हो होइन,
दर्ता त हुन्छ, गर्नै पर्छ नि, होइन?
भिडेरै छाड्ने?
त्यो त पछाडि फर्किनै मिल्दैन, फर्किनु पनि हुँदैन। यो त न्यायको लागि उठाइएको कदम हो, यो मेरो व्यक्तिगत कुरा केही पनि छैन। यो त राष्ट्रको कुरो छ, विधिको शासनको कुरा छ, संवैधानिक संरचनाको कुरा छ।
हो,
म एउटा व्यक्ति एक्ज्याक्टली हो, एक्ज्याक्टली यस्तो किसिमको फेरि यो जुन कर्मचारी सर्वोच्च अदालत प्रशासनले जुन यो चाहिँ रिट दर्ता गरेन, यसले चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि राम्रो म्यासेज गएको छैन।
यो त राष्ट्रिय मात्र होइन, फेरि अन्तर्राष्ट्रिय बेइज्जत भएको छ।
किनभने यो केस त के छ भने सबैले वाच गरिरहेको छ होइन?
नियालिरहेको छ नि।
होइन, यसमा त के छ भने एउटा नेपालको मन्त्री जापानमा, जापान नेपालको एउटा मेजर डोनर कन्ट्री हो।
हो,
यो त नेपालको लागि एउटा अन्तर्राष्ट्रिय लज्जाको विषय थियो कि एउटा मन्त्रीले ह्युमन ट्राफिकिङ गरिरहेको, त्यसलाई चाहिँ त्यहाँको मन्त्रीलाई नै फर्काएको छ। चान्चुने कुरो होइन नि त, होइन?
थुनेर फेरि 6 घन्टा जति त त्यहीँ राखेको छ।
डिटेन गरेको यो चान्चुने कुरो होइन नि त, यो त राष्ट्रको लागि लज्जाको विषय हो। योभन्दा लज्जाको विषय के हुन्छ? अनि त्यस्तो कुरामा पनि अन टप अफ that उनीहरूलाई के म्यासेज जान्छ? भोलि एड बन्द हुनसक्छ, यो कस्तो क्रिमिनल स्टेट रहेछ कि अपराधीलाई पनि दण्ड गर्नुको सट्टा उनीहरूले त सबै कुरा हेरेर अनि फर्काएको हो नि त, होइन?
हो हो,
यो त सबै यसको डकुमेन्ट।
हाम्रो अध्यागमन के हेरिरहेको छु कुन्नी, उताकोले मात्र देख्ने।
फेरि एउटा हेर्नुहोस्, एउटा चाहिँ अब विषयवस्तु पनि कार्यक्रमको मिल्दैन, कार्यक्रमै थियो कि थिएन त्यो पनि शङ्काको कुरा छ। किनभने त्यहाँ कल्चर सम्बन्धी कार्यक्रम थियो, अनि त्यसमा कानुन मन्त्रीलाई किन बोलाएको? बोलाउने कुनै तुक छ कल्चरको कार्यक्रममा?
पर्यटन मन्त्री बोलायो भए भइहाल्थ्यो।
होइन, कल्चरको कार्यक्रममा त संस्कृति मन्त्री जानुपर्ने या कुनै पर्यटन मन्त्री या, तर कानुन मन्त्रीको क्षेत्राधिकारभित्र पर्दैन। त्यसमा के हुन्छ भने यो सबै फेक डकुमेन्टहरू तयार गरियो। फेरि उहाँ चाहिँ आफै त्यो आफ्नो मन्त्रालयका ती कर्मचारी पनि होइनन्, ती उनाउका व्यक्तिहरूको चाहिँ उहाँकै सिग्नेचरमा चाहिँ परिचय पत्र बाँडिएको छ, मेरा आफ्नो मन्त्रालयको कर्मचारी हुन् भनेर परिचय पत्र दिएको छ। भनेपछि अब यो त योभन्दा यसले कति ठुलो ड्यामेज गरेको छ नेपालको चाहिँ एउटा क्रेडिबिलिटीलाई लिएर, नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठालाई हेरेर। अब त के छ भने साधारण नागरिकहरूले डेभलप कन्ट्रीमा भिसा एप्लाई गर्दाखेरि नेपालको पासपोर्टलाई धेरै रेस्पेक्ट गर्दैन। अब त अहिले त के हो भने मन्त्रीकै पनि पासपोर्टको भिसा लिन गयो भने होइन के हो के हो, यो त मानव तस्करीमा हो कि के हो,
भोलि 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 ओलीको चाहिँ पासवर्ड त्यसरी हेर्न थाल्यो भने के गर्ने?
होइन होइन होइन। भोलि कुनै पनि मन्त्रीको, कुनै पनि सांसदको अब चाहिँ के छ भने त्यो सहजै भिसा पाउनेवाला छैनन्।
ल प्रधानमन्त्रीकै हेर्न थाल्यो भने के गर्ने त?
भिसा यहाँबाट इस्यु गरे पनि त्यहाँको चाहिँ सहजै प्रवेश पाउनेवाला छैनन्। त्यो घन्टौँ चेकिङ गर्छ, घन्टै सोधपुछ गर्छ के हो यो भन्दाखेरि सुरुमै उनीहरूले, किनभने त्यो
नै औपचारिक र राजकीय भ्रमणमा त प्रधानमन्त्रीलाई त्यो सम्मान होला, सबै थोक होला। कहिलेकाहीँ अनौपचारिक हुन्छ नि, उपचारका लागि गइएला के हुन्छ, त्यस्तो हुन्छ नि त होइन?
हो
त्यो बेला प्रधानमन्त्रीकै चेक भयो भने के हुन्छ?
चेक त गर्छ नि। अब यो त नेपालको त क्रेडिबिलिटी नै रहेन, इज्जतै गयो। अब भोलि मान्छे प्रधानमन्त्री नै भिजिटमा, पूर्व प्रधानमन्त्री या निजी भ्रमणमा कहीँ जाँदाखेरि अब साथमा सहायकहरू के हो यो ट्राफिकिङमा ल्याएको हुन् कि के हुन् भन्ने त हुने भयो नि त, होइन?
यही पुऱ्याएर छाड्ने हो कि?
होइन, यहीँ लगेर छाड्ने हो कि, किनभने यो त हो कि होइन भने चाहिँ त्यसमा त
मन्त्रीले गरे उदाहरण छ र त्यस्ता मन्त्रीलाई उन्मुक्ति दिएको उदाहरण छ
उदाहरण छ। भनेपछि त अब त अहिले फर्कायो, अब त फर्काउँदा पनि फर्काउँदा त्यहीँ थुनेर राख्छ, किनभने यिनीहरूले फर्काइदियो भने उहाँ थुन्दैन, त्यहाँ कारवाही गर्दैन, त्यस कारण त्यहीँ नै थुन्नु पऱ्यो भनेर अब मन्त्रीलाई नै उहीँ लगेर थुनेको भए के हालत हुन्थ्यो, होइन भन्नुहोस् त।
जापानमा
अब अर्कोचोटि त त्यहीँ नै थुन्देला जस्तो छ, किनभने यिनीहरूलाई चाहिँ रिपोर्ट गरेर नेपालको गभर्मेन्टले कारवाही गर्दो रहेनछ, त्यस कारण बरु यिनीहरूलाई यहीँ थुन्नु पऱ्यो, किनभने त्यसले त जापानको पनि इमिग्रेसन लको त भायोलेसन त गरे हो नि त, होइन?
गर्यो नि।
एउटा लेभलको क्राइम चाहिँ उसले यो इन्ट्री रिजेक्ट गर्यो, अर्को लेभलको क्राइम त त्यहीँ नै डिटेन गर्न पनि सक्छ नि त।
हो
6 घन्टा 8 घन्टा डिटेन गरेर त्यो एउटा पार्ट हो, तर ती नै अब उनीहरूको इमिग्रेसन ल अन्तर्गत कति सजायको व्यवस्था छ होइन, त्यति थुन्न सक्छ, त्यति मुद्दै उहीँ मुद्दा चलाउन सक्छ, त त्यो पनि हुन सक्ने भयो नि त।
हो, थुनिदिन सक्छ नि। अवश्य अवश्य, सबै सम्भावनाहरू
भन्दाखेरि यसले के गरेको छ भने एउटा नेसनको एउटा इमेजलाई मल्टिपल ड्यामेज गरेको छ, अपूर्णीय क्षति पुगेको छ। त्यो कुरा चाहिँ के छ भने राष्ट्रको लागि एउटा गम्भीर लज्जाको विषय हो। यो कुरामा चाहिँ हाम्रो ध्यान जानुपर्छ। यो कुनै लिलावल्लभ अधिकारीसँग मेरो चिनजान पनि छैन, कुनै व्यक्तिगत लेना देना दुश्मनी केही पनि छैन, होइन?
यो व्यक्तिगत कुरै होइन नि।
यो त राष्ट्रको कुरा छ, नेसनको इमेजको कुरा छ। राष्ट्रको चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, त्यसको मन्त्री हो ऊ। अनि ऊ चाहिँ के छ, के गर्छ कि यहाँको परराष्ट्र मन्त्रालयले पनि सूचित गर्दैन, आफ्नो उहाँ मन्त्री परिषदलाई पनि सूचित गर्दैन, मुख्यमन्त्रीले रोक्दा रोक्दै पनि गएको हो, होइन? त्यो कुरा त सबै पब्लिक डोमेनमा आएको छ नि, होइन?
विधि र प्रक्रिया त केही पनि पुग्दै पुगेन नि।
त्यस कारण वकिल
अब त यहाँ सरकारी वकिल र सर्वोच्च अदालतको कुरो के हो, प्रशासनको, सर्वोच्च अदालत प्रशासनको कुरो के हो भन्ने कुरो भयो क्या।
हो,
सरकारको नियत देखियो, मन्त्रीको नियत देखियो, पूर्व मन्त्रीको, सबै थोक त थाहा भइसक्यो, छर्लङ्ग भइहाल्यो, त्यो उदाङ्गै छ।
देखियो, हो,
तर अब यहाँ चाहिँ नि सरकारी वकिलको कार्यालयको कुरो पनि देखियो, सर्वोच्च अदालत प्रशासनले के गरे भन्ने कुरो न हो।
देखियो। एक्ज्याक्टली। सबैभन्दा गम्भीर कुरा के हो भने एउटा अङ्ग्रेजीमा भनाइ के छ भने if the salt lose its saltness, यदि नुनले आफ्नो नुनिलोपना गुमायो भने त्यो नुनिलोपना खोज्न कहाँ जाने?
त्यही भने
यदि चिनीले आफ्नो गुलियोपना गुमायो भने गुलियो खोज्न कहाँ जाने?
गुलियोपन।
अब सर्वोच्च अदालतको प्रशासनले एउटा चाहिँ जस्टिसलाई फेसिलिटेट गर्नुपर्नेमा उनी जस्टिसको विरुद्धमा काम गर्यो भने अब त्यसको उपचार खोज्न कहाँ जाने भन्ने एउटा गम्भीर प्रश्न पनि छ।
जे होस्, तपाईँ लिलावल्लभ अधिकारीलाई हत्कडी नलाग्दासम्म छोड्नुहुन्न यहाँबाट।
होइन, अब कानुन बमोजिम उनलाई होस्, अब कानुन प्रमाण पुगेसम्म ऊ जे होस् उनलाई होइन, उनलाई चाहिँ मेरो मागै छ, उनलाई पक्राउ गरिनुपर्छ, कानुनको दायरामा ल्याउनै पर्छ, मुद्दा चलाइनै पर्छ र उपलब्ध प्रमाणहरूको आधारमा अदालत एउटा निष्कर्षमा पुग्छ।
कुरो त हत्कडीकै हो नि, हत्कडी लाग्छ भन्ने त तपाईँलाई लागिरहेछ नि तथ्य र प्रमाण हेर्दा।
होइन, तथ्य र प्रमाण हुँदाखेरि
निष्पक्ष छानबिन हुने हो, न्यायिक जाँचबुझ हुने हो,
उनको एक्ज्याक्टली उनको विरुद्धमा चाहिँ प्रचुर प्रमाणहरू छन्।
हत्कडी लाग्नेसम्म छ नि होइन?
होइन, अब उनलाई कन्भिक्ट हुन सक्छ, तर मुद्दा पहिलो हामीले अहिले यो भन्नु पर्यो, होइन, ठिक छ,
मैले यो बिम्बको रूपमा लिएको हो क्या, हत्कडी नलाग्दासम्म तपाईँ पछाडि हट्नुहुन्न भनेर सोधेको, त्यही भएर।
होइन, हामीले चाहिँ के हो भने उनलाई चाहिँ एउटा प्रभावकारी अभियोजन हुनुपर्छ, उन्मुक्ति पाउनु हुँदैन, मुद्दा चल्नै पर्छ, उनी विरुद्धका सबै प्रमाणहरूको चाहिँ के छ भने अदालती परीक्षण हुनुपर्छ। ठिक छ, उनले पनि आफ्नो निर्दोषितालाई साबित गर्नलाई अदालतमा आफ्नो प्रमाणहरू प्रस्तुत गर्छ, उनको विरुद्धमा पनि फेयर ट्रायल हुन्छ, तर उनलाई मुद्दा नै नचलाउने जुन निर्णय भएको छ त्यो प्रथम दृष्टिमै गैर कानुनी छ, त्यो बदरभागी छ, त्यो बदर हुनुपर्छ र यिनलाई मुद्दा चलाइनुपर्छ।
अवसर त सबैले पाइहाल्छ। ल यसलाई अलिकति हत्कडी हटाएर, त्यो त भनिसक्नुभयो, त्यो त भनिसक्नुभयो। त हत्कडी भन्दा तपाईँ अलिकति हच्किनुभयो, हत्कडी लाउने कि नलाउने?
होइन, अब यस्तो छ कि धेरै अब यसो
म अर्को भन्छु नि त, नथुनिँदासम्म थुन्न त थुन्नु पऱ्यो भन्ने होला नि,
ठिकै छ, होइन, त्यसमा होइन, उनलाई त पक्राउ भनेको थुन्नु त हो नि, मेरो शब्दै त्यही छ, पक्राउ गरेर उनलाई चाहिँ मुद्दा चलाइयोस्,
थुन्नु त हो नि, हो। त्यो नहुँदासम्म तपाईँ छोड्नुहुन्न,
छोड्ने कुरै आउँदैन नि।
अगाडि बढेपछि बढ्नु,
होइन, कानुनमा बाटो भएसम्म, उपाय भएसम्म म यसको विरुद्धमा लड्छु।
लिलावल्लभ भित्र नजाँदासम्म।
एक्ज्याक्टली त्यो यो प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा नपुग्दासम्म।
भाषा मिलाएर भन्दा तिम्रो
होइन, अब हामी चाहिँ के छ भने कतिपय कुराहरू हाम्रो एउटा कानुनको आफ्नो एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज हुन्छ क्या, होइन, स्ट्यान्डर्ड ल्याङ्ग्वेज हुन्छ क्या।
छँदैछ त्यो, हो,
अब एकदमै पुरै चाहिँ त्यो
उत्तेजितै हुनुपर्ने छैन होइन?
छैन, हामी त एउटा चाहिँ एउटा कानुनलाई, एउटा कानुनको जुन प्रक्रिया हो त्यसलाई एउटा चाहिँ तार्किक निष्कर्षमा पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। र त्यसको लागि चाहिँ यो मेरो लडाइँ भनेको त्यही हो, कानुनको सर्वोच्चताको लागि यो लडाइँ हो, दण्डहीनताको अन्त्यको लागि यो लडाइँ हो, विधिको शासनको चाहिँ एउटा त्यसको चाहिँ विधिको शासनको चाहिँ प्रत्याभूतिको लागि यो मेरो लडाइँ हो।
स्थापित होस् भनेर प्रत्यारोपण, विश्वास होस् न होइन मान्छेमा।
त्यति हो, त्यति हो। एक्ज्याक्टली.
हस्, धन्यवाद यो महत्त्वपूर्ण समयका लागि।
Thank you so much.
अन्तिममा केही थप्नुपर्ने छ भने थप्न पाउनुहुन्छ।
होइन, करिब करिब कुराहरू सब आइसकेको छ, अब फेरि अर्को एपिसोडमा गरौँ।
हस्, धन्यवाद।
Thank you.